नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। प्रतिपक्षी दलले सरकारलाई दिएको अधिनायकवादको संज्ञा हास्यास्पद रहेको प्रधानमन्त्री ओलीको टिप्पणी। विकासको रफ्तार अब अरू राष्ट्रभन्दा तीव्र रूपले अघि बढ्ने दावी। सत्तारूढ दल नेकपा स्थायी समिति बैठक आजबाट सकियो। अध्यक्षद्वयको राजनैतिक प्रतिवेदन परिमार्जन सहित पारित। कर्मचारी समायोजन अध्यादेश फिर्ता लिन काङ्ग्रेस सांसद गगन थापाको सरकारसँग आग्रह। केही व्यक्तिको स्वार्थमा कर्मचारी समायोजन अध्यादेश ल्याइएको जिकिर। न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई ऐतिहासिक धरोहर तथा सार्वजनिक सम्पदा मासेको आरोप। संसदीय सुनाइका लागि जबरालाई आगामी आइतबार 2 बजे बोलाइने। र राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली आर्मी क्लब विजयी। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी दलले सरकारलाई दिएको अधिनायकवादको संज्ञा हास्यास्पद रहेको टिप्पणी गर्नुभएको छ।
शुक्रबार काठमाडौँमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको दोस्रो श्रम संसदको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले जनताले ल्याएको परिवर्तनलाई संस्थागत गर्न बनेको सरकार अधिनायकवाद हुन नसक्ने समेत बताउनुभयो। 36 सालतिर बच्चा बच्ची रोए जनमत भाँडिन्छ भन्ने अफवाह फैलाए जस्तो सरकारलाई अधिनायकवाद भनेर अफवाह फैलाउन खोजेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले गलत प्रचारबाट भ्रमित नहुन समेत सबैसँग आग्रह गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले विकासको रफ्तार अब तीव्र रूपले अघि बढ्ने भन्दै अरू राष्ट्रभन्दा तीव्र रूपले विकास गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। उहाँले सुशासन र विकास मार्फत राष्ट्रिय उद्देश्य पूरा गर्ने दिशामा सरकार अघि बढिरहेको धारणा राख्नुभयो। संविधान कार्यान्वयनका लागि सरकार अघि बढिरहेको भन्दै प्रधानमन्त्री ओलीले सुशासन र भ्रष्टाचार नियन्त्रण गर्न सरकार सफल भएको जिकिर गर्नुभयो।
मैले भनेको छु, कोही पनि जाडाले कटाङ्ग्रिएर मर्नु हुँदैन। वर्षै पछि कटाङ्ग्रिएर मरेको भन्ने कुराहरू आउँछ, कोही पनि मर्नु हुँदैन। त्यसका निम्ति हामीले रकम पठाएका छौँ। पहिलेबाट उद्यमी त्यहाँका व्यवसायीहरूसँग, व्यापारीहरूसँग पनि कुरा गरेका छौँ, प्रशासनमा कुरा गरेका छौँ, प्रहरीसँग कुरा गरेका छौँ र सबै सुरक्षा निकाय, राज्यका अङ्गहरू, स्थानीय निकायहरू, जनप्रतिनिधिहरू सबैतिर हामीले रकम पनि पठाएका छौँ र कोही पनि जाडाले मर्न नपाओस् त्यसको प्रबन्ध गर्नुहोस् भनेको छौँ। मैले भनेको अहिलेको सरकार जनताको सरकार हो, यसले त्यसै हिसाबले काम गर्छ। तपाईँहरूले पनि सुन्नुहुन्छ होला कहिले कहिले अधिनायकवादतिर जान लाग्यो। यो केटाकेटीहरूलाई गाउँघरमा कसैले भुताउँछ भनेर तर्साउँछ। कोही कोही बच्चा बच्ची जोगी साधुसँग अलिक डरायो, दारी लामा लामा भएको, चिम्टा बोकेको, खरानी बसेको देख्दा बच्चा डरायो भने ए बाबाजी आउँदैछ भनेर डर देखाउँछ। यो तपाईँहरूलाई डर देखाउने कुरा हो। तपाईँहरू ढुक्क हुनुभएको छ। जनमत सङ्ग्रहका बेला उहिले 36 सालतिर एउटा भनाइ चल्यो गाउँघरतिर, बच्चा बच्चीहरू गयो भने ए चुप लाग, जन्म सङ्ग्रह भाँडिन्छ भन्ने, जन्म सङ्ग्रह भाँडिन्छ भन्ने एउटा चलन यस्तो भइसकेको थियो। बच्चालाई भने चुप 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 लाग, जन्म सङ्ग्रह भाँडिन्छ, कहाँ रोइरहेका छ। अब के हो जन्म सङ्ग्रह भाँडिन्छ भने त चुप लाग्नु पर्यो, बच्चा पनि
प्रधानमन्त्री ओलीले निराशाजनक सोचाइलाई त्यागेर आत्मविश्वासका साथ अघि बढ्न श्रमिकहरूलाई आग्रह पनि गर्नुभयो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठकले अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन परिमार्जन सहित पारित गरेको छ।
पार्टी कार्यालय धुम्बाराईमा शुक्रबार बसेको बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रस्ताव परिमार्जन सहित पारित गरेको हो। मङ्सिर 19 गतेदेखि सुरु भएको नेकपाको स्थायी समितिमा अध्यक्षद्वयले राजनीतिक प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमाथि सदस्यहरूले धारणा राखेका थिए भने सरकारको कामको समीक्षा पनि भएको थियो। शुक्रबार सर्वसमितिले प्रतिवेदन पारित भए पनि असन्तुष्ट पक्षको मागबारे छलफल जारी रहने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
बैठकले पार्टीको सांगठनिक एकीकरणको प्रक्रिया पुस मसान्तसम्म पूरा गर्न कार्यदल पनि गठन गरेको छ। कार्यदलमा महासचिव विष्णु पौडेल, रामबहादुर थापा, शङ्कर पोखरेल, वर्षमान पुन, योगेश भट्टराई, रघुवीर महासेठ, लेखराज भट्ट, सुरेन्द्र पाण्डे, बेदुराम भूषाल रहे प्रवक्ता शर्माले जानकारी दिनुभयो।
आजको स्थायी समितिको बैठकले अध्यक्ष कमरेडद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनलाई बैठकका क्रममा सदस्य कमरेडहरू व्यक्त गर्नुभएका विचार सुझावहरूलाई समेट्ने गरी परिमार्जनका साथ पारित गरेको छ। परिमार्जित राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने जिम्मेवारी अध्यक्ष कमरेडहरूले परिमार्जित स्वरूप प्रस्तुत गरी सचिवालयले गर्नेछ। यो कार्यदलले छिट्टै अर्थात् पुस मसान्तभित्रैमा अर्को स्थायी समितिको बैठकद्वारा साङ्गठनिक एकीकरणका सबै काम पुरा गर्ने गरी निर्णय गर्नका लागि त्यसअघि नै अध्यक्ष कमरेडहरूकहाँ सुझाव प्रस्तुत गर्नेछ, सुझाव प्रतिवेदन प्रस्तुत गर्नेछ।
कार्यदलले पेश गरेको प्रतिवेदन स्थायी कमिटिको बैठकले अन्तिम रूप दिनेछ। कार्यदललाई चाँडै प्रतिवेदन पेश गर्न निर्देशन दिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद गगन थापाले कर्मचारी समायोजन अध्यादेश फिर्ता लिन सरकारसँग आग्रह गर्नुभएको छ।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै थापाले कर्मचारी अध्यादेश फिर्ता लिएर तीन तहको ऐनहरू बनाउन सरकारलाई आग्रह गर्नुभयो। कर्मचारीहरू आन्दोलनमा रहेको बताउँदै थापाले देउबा सरकारले बनाएको कर्मचारी समायोजन ऐन कार्यान्वयन भएको भए यस्तो अवस्था नआउने बताउनुभयो। जिम्मेवारवाला मन्त्रीले पनि सुचबुझ बिना अध्यादेश ल्याएको आरोप लगाउँदै उहाँले केही व्यक्तिको स्वार्थमा अध्यादेश ल्याइएको जिकिर गर्नुभयो। एउटै खालका कर्मचारी भर्ना हुँदा एउटा मुख्य सचिवसम्म बन्न सक्ने, अर्को चाहिँ जहाँ कि त्यही रहने व्यवस्था उचित नरहेको उहाँको भनाइ छ। उहाँले अध्यादेश फिर्ता लिएर तिनै तहको ऐनहरू बनाउन सुझाव पनि दिनुभयो।
पहिलाको जस्तै भनेर यी थाङ्नेहरू भनेर घोक्राएर पठाउँछ। त्यसो भएदेखि सरकारले त्योभन्दा पहिला एकपटक ऐनामा आफ्नो अनुहार हेरोस्। देउबा सरकारले बनाएको कर्मचारी समायोजन ऐनलाई कार्यान्वयन नगर्ने भइसके पछाडि यत्रो महिनामा सङ्घीय निजामती सेवा ऐन, प्रदेशको ऐन, त्यसै गरी स्थानीय ऐन, लोकसेवा ऐन, यी सबै कुराहरू बनाएको भए, प्रादेशिक लोकसेवा आयोग बनाएको भए यो बेलामा स्वैच्छिक अवकाशबाट र केही अप्ठ्याराहरू ठाउँमा केन्द्रमा पुल दरबन्दी कायम गरेर काम गर्दै गर्दा न अहिले समस्या आउँथ्यो न पछि समस्या आउँथ्यो। यस्तो सुल्टो बाटो हिँडाउने जिम्मा कसको? सम्माननीय प्रधानमन्त्रीजीको। त्यसैले हामीले प्रधानमन्त्रीलाई कतिपटक भन्यौँ नबोल्नुहोस्, काम गर्नुहोस्। तर दुःखका साथ भन्नुपर्छ प्रधानमन्त्रीजीको जम्मा दुईटा रुचि छ, कि बोल कि पोल।
त्यस्तै काङ्ग्रेसकै सांसद डाक्टर अमरेश कुमार सिंहले एसिया प्यासिफिक कार्यक्रममा संसदको लोगो प्रयोग गरिएकोमा आपत्ति जनाउनुभयो।
चर्चको जुन प्रोग्राम थियो त्यसमा संसदको लोगो प्रयोग भएछ। संसदको कुनै निर्णयबाट त्यस्तो लोगो प्रयोग गर्न पाइन्छ त्यो पनि हामीलाई जानकारी चाहियो। कारण कि संसदको लोगो, सरकारको लोगो बिना निर्णयको जसको बिहे व्रतबन्ध जेमा पनि प्रयोग गर्न पाइने हो भने आजै रुलिङ होस् कि यो लोगो जे पनि निम्तो कार्डमा प्रयोग गर्न पाइन्छ। तर जुन पदाधिकारीले गर्ने निर्देशन दिएछ त्यसलाई कानुनी कारवाहीको माग गर्न चाहन्छु। धन्यवाद।
उहाँले जुन अधिकारीको निर्णयमा लोगो प्रयोग भएको छ त्यसलाई कारबाही हुनुपर्ने माग समेत गर्नुभयो।
न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई ऐतिहासिक धरोहर तथा सार्वजनिक सम्पदा मासेको आरोप लागेको छ।
न्यायाधीश जबरालाई न्याय परिषदले प्रधान न्यायाधीशका लागि सिफारिस गरेपछि उहाँका विरुद्ध यस्तो आरोप लागेको हो। प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि आएको उजुरीमाथि बिहिबार संसदीय सुनवाई समितिमा भएको छलफलमा उजुरीकर्ता ऐतिहासिक धरोहर तथा सार्वजनिक सम्पदा संरक्षण अभियान वीरगञ्जका तर्फबाट अभियानका संयोजक जफर अन्सारीले आफ्नो उजुरीका बारेमा समितिलाई मौखिक जानकारी गराउनु भएको हो। संयोजक अन्सारीले तत्कालीन अवस्थामा न्यायाधीश जबराको इजलासबाट नातावादको आडमा आपसी मिलेमतो गरी न्यायको सर्वमान्य सिद्धान्त विपरीत प्रमोद विक्रम शाहको नाउँमा लाल पूर्जा कायम गरिदिएको बताउनुभयो। ऐतिहासिक तथा धार्मिक सार्वजनिक पोखरीको एक भागमा हिन्दू समुदायको छठघाट, मुस्लिम समुदायको ईदगाह, सरकारी ताराचन्द किशनलाल स्कुल तथा अनाथालय भूमाफिया प्रमोद विक्रम शाहले आफ्नो नाममा दर्ता गराएको आरोप अन्सारीको छ।
त्यो मुद्दासँग सम्बन्धित सम्पूर्ण कुराहरू राखेँ र अहिलेका बहाल न्यायाधीश र 2071 का तत्कालीन न्यायाधीश जुन हाम्रा राष्ट्रिय सम्पदा आफन्त र आफ्नो निजी लाभको लागि राष्ट्रिय सम्पदालाई व्यक्तिको नाममा गरे, आफ्ना नातेदारको नाममा गरे, त्यही कुराहरू मैले चाहिँ भित्र संसदीय सुनवाई समितिमा राखेँ र माननीय ज्यूहरूसँग आग्रह गरेँ, राष्ट्रिय धरोहर राष्ट्रिय सम्पदा बचाउनको लागि, राष्ट्रियता जोगाउनका लागि त्यस्ता व्यक्तिमाथि कारवाही हुनुपर्छ। त्यस्ता व्यक्तिको सिफारिस यो संसदीय सुनवाई समितिबाट हुनु हुँदैन। उनी हुँदा देशैलाई मार्का हुने, राष्ट्र खतरामा पुग्ने अवस्था सृजना हुन्छ।
जबरामाथि कार्य सम्पादनका क्रममा प्रस्तावित प्रधान न्यायाधीश राणाले संविधान ऐन र नियम विपरीत व्यक्ति विशेषबाट प्रभावित भएर मुद्दाको निर्णय गरेको लगायत 9 उजुरी परेका छन्। उजुरीकर्ताहरूसँगको छलफलपछि समितिले प्रस्तावित प्रधान न्यायाधीश जबरालाई संसदीय सुनवाईका लागि आगामी आइतबार 2 बजे बोलाउने निर्णय गरेको समितिका सदस्य जितेन्द्र नारायण देवले जानकारी दिनुभयो।
9 जना उजुरकर्ताहरूलाई उहाँहरूको उजुरीको विषयवस्तु के रहेछ भनेर 90 जनालाई बोलाएको रहेछ। हामी 90 जनालाई आज बोलायौँ र उहाँहरूको कुरा 5 देखि 8 मिनटभित्र सुन्यौँ र उहाँहरूले लिखित रूपमा पनि आफ्नो उजुरीको बेहोरा त पहिले नै समितिलाई बुझाइसक्नु भएको रहेछ। त्यही आधारमा आज मौखिक रूपमा आफ्ना कुराहरू राख्नुभयो। हामी बहुत व्यवस्थित ढङ्गले त्यो 90 जनाका कुराहरू सुन्यौँ।
संवैधानिक परिषदले सर्वोच्च अदालतमा 3 वर्ष सेवा अवधि पुगेको वरिष्ठतम न्यायाधीशका रूपमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा जबराको प्रस्ताव गरी संसदीय सुनवाईका लागि समितिमा पठाइएको थियो। समितिले सूचना प्रकाशित गरी यही पुस 11 गते उहाँको नाममा उजुरीका लागि आह्वान गरेकोमा 9 जनाले उजुरी दर्ता गराएका थिए।
राष्ट्रिय जनता पार्टी राजपा नेपालले संविधान संशोधन कार्य अविलम्ब अघि बढाउन माग गरेको छ।
राजपा सांसद महेन्द्र राय यादवले अविलम्ब संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्न माग गर्नुभएको हो। संविधान संशोधनका विषयमा प्रधानमन्त्रीसँग पटक पटक छलफल हुँदा पनि प्रक्रिया भने अघि बढ्न नसकेको उहाँको गुनासो छ। उहाँले मधेसी जनजाति लगायतले उठाएको मागका विषयमा गम्भीर हुन आग्रह पनि गर्नुभयो। त्यस्तै उहाँले कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद रेशम चौधरीको अहिलेसम्म शपथ ग्रहण नभएको भन्दै सभामुखको ध्यानाकर्षण गराउनुभयो। यादवले मधेस आन्दोलनका निर्देशकहरू जेलमा रहेको भन्दै मुद्दा फिर्ता लिनुपर्ने र घाइतेको उपचार खर्चका विषयमा सोमबारभित्र छलफलबाट टुङ्गो लगाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले मधेस र थरुहट आन्दोलनको अनुसन्धानका लागि गठन भएको आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि माग गर्नुभयो।
छलफल गरेका छौँ। सरकारको तर्फबाट हामीलाई 7 दिनसम्म तपाईँहरू पर्खिदिनुहोस्, हामी यो सोमबार 16 गतेसम्म पर्खिरहेका छौँ। र यस बीचमा हामी भन्न चाहन्छौँ सभामुख महोदय, सरकारले यो देशमा शान्ति र स्थिरता र समृद्धि र सुशासनको लागि यो देशमा मधेसले उठाएका मुद्दाहरू, आदिवासी जनजाति थारू मुस्लिमले उठाएका मुद्दाहरू यो संविधानमा संशोधन हुन सकेन। यो संविधानमा संशोधनको लागि संसदबाट गर्नुपर्ने काम एकातिर छ सभामुख महोदय। सरकारले गर्नुपर्ने काम के हो भने विगतमा मधेस र थारूहट आन्दोलनमा सरकारले लाल आयोग प्रतिवेदनलाई अहिलेसम्म सार्वजनिक गरेका छैन।
त्यस्तै यादवले सर्लाही लगायतका स्थानमा उखु किसानको पैसा अहिलेसम्म भुक्तानी नभएको भन्दै यसमा विशेष ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनुभयो।
नाइस न्युज अपडेटमा अब पालो ब्रेकको। ब्रेकपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। राष्ट्रिय सभाको बैठकले आफ्नो नियमावली 2075 संशोधन गर्न मस्यौदा समिति गठन गरेको छ।
शुक्रबार बसेको बैठकमा सांसद दिलानाथ शर्माले समिति गठन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्तावलाई सांसद रामचन्द्र राई र अनिता देवकोटाले समर्थन जनाउनु भएको थियो। समितिमा जितेन्द्र नारायण देव, जीवन बुढा, दिलकुमारी रावल पार्वती, परशुराम मेघी गुरुङ, परिमिला कुमारी, रामनारायण बिडाडी, विद्यादेवी राणा, वृषेश चन्द्र लाल, शेरबहादुर कुँवर रहनु भएको छ। बैठकले विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकको विशेष समयमा सांसद बलराम प्रसाद बास्कोटाले सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा आएको भन्दै यसले निम्न आय भएका वर्गलाई विशेष फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभयो। सांसद राधेश्याम अधिकारीले संविधानमा सार्वजनिक निजी सहकारी मार्फत शिक्षा विकास गर्ने भनिएको भए पनि सरकारले यो कुरालाई बिर्सिएको बताउनुभयो। सांसद वृषेश चन्द्र लालले विगतमा तराई मधेस घटनाका बारेमा छानबिन गर्न गठित समितिले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक गराउन माग गर्नुभयो।
सामाजिक सुरक्षाको अवधारणालाई अङ्गीकार गर्न 2051 सालमा लोकप्रिय सरकार, अल्पमतको सरकार मनमोहन अधिकारीको प्रधानमन्त्रीत्व कालमा यसको सुरुवात भएको हामी पाउँछौँ र वृद्ध भत्ता त्यस पछाडि त्यसको विकसित रूपमा असहाय महिलाहरूलाई अनि दोस्रो क्षमता, तेस्रो क्षमता भएका व्यक्तिहरूलाई पनि सामाजिक सुरक्षाको अवधारणा अगाडि सारिएको हामी पाउँछौँ।
सार्वजनिक विद्यालयलाई अझ सशक्त बनाउन गर्नुपर्ने निकै कामहरू छन् र त्यसमा नेपाल सरकारले ध्यान जाओस् भनेर म भन्न चाहन्छु। जस्तै मुलुकभरिको पाठ्यक्रमको अन्तर कम होस्। अब आउने दिनहरूमा शिक्षकहरूको नियुक्ति पारदर्शी र योग्यताको आधारमा छनौट होस्। शिक्षकहरूको तालिमको राम्रो व्यवस्था होस्। विद्यालयको पूर्वाधार पठन योग्य बनाइयोस्, जसमा भवन, पुस्तकालय, खेल्ने चौर, शौचालय आदि। आइटीको प्रयोग गरेर सबै विद्यालयमा शिक्षण विधिमा एकरूपता ल्याउने प्रयत्न होस्। शिक्षकहरूको तलब सुविधा आदिमा कमी नहोस्। यी यस्ता कुराहरूमा हाम्रो ध्यान जान जरुरी छ।
उच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्रलालको अध्यक्षतामा तराई मधेस र थरुहट आन्दोलनको क्रममा हत्या, हिंसा र दमनको सत्य तथ्य छानबिन गर्न 2073 असोज 2 गते उच्चस्तरीय आयोगको गठन भएको थियो। सो आयोगले 3264 उजुरीको छानबिन तथा स्थलगत अध्ययन गरी 709 पृष्ठको प्रतिवेदन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष 2074 मङ्सिर 29 गते बुझाएको थियो आफ्नो प्रतिवेदन। तर आजसम्म सो प्रतिवेदन सार्वजनिक गरिएको छैन।
सांसद रामनारायण बिडाडीले राष्ट्रिय गौरवको आयोजना काठमाडौँ बारा जोड्ने द्रुत मार्ग अन्तर्गतको खोकाना क्षेत्रका समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद कोमल ओलीले पूर्व पश्चिम अन्तर्गतको राष्ट्रिय गौरवको आयोजना हुलाकी सडक आयोजनाको काम छिटो अगाडि बढाउन माग गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक पुस 20 गते शुक्रबार दिनको 1 बजे बस्नेछ।
मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ।
शुक्रबार बसेको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सो विधेयक प्रस्तुत गर्नुभएको थियो। सो विधेयकको सैद्धान्तिक विषयमा सांसदद्वय प्रेम सुवाल र कृष्ण भक्त पोखरेलले आफ्नो धारणा राख्नु भएको थियो। यस्तै बैठकले वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले प्रस्तुत गर्नुभएको सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकार गरेको छ। बैठकमा सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम बैठकको अध्यक्षता गर्ने सदस्यको मनोनयन गरिएको जानकारी गराउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक पुस 17 गते मंगलबार बोलाइएको छ।
वरिष्ठ लोकगायक बुद्धिकृष्ण लामिछानेको शुक्रबार निधन भएको छ। मधुमेह र उच्च रक्तचापको समस्याबाट पीडित लामिछानेको 60औं वर्षको उमेरमा आफ्नै निवासमा निधन भएको हो।
उहाँको जन्म विक्रमसम्म 2015 साल साउन 1 गते भक्तपुर जिल्लाको बागेश्वरी गाविस वडा नम्बर 3 मा भएको थियो। उहाँका घाँस काट्ने खुर्केर, गाई त बाँध्ने पाटको दाम्लो, पिँढीमा बसेर मेरै बाटो हेरेर बोलका जस्ता गीतहरू निकै चर्चित रहेका छन्। उहाँले प्रसिद्ध टेलिसिरियल जिरे खुर्सानीको केही भागमा पनि अभिनय समेत गर्नुभएको थियो। उहाँले लोकगायनको रूपमा लामो समयसम्म रेडियो नेपालमा योगदान दिनुभएको थियो। उहाँका श्रीमती, 2 छोरा र 3 छोरी छन्।
आफूलाई महासम्बोधि गुरु बताउने बौद्ध धर्म गुरु रामबहादुर बमजन यौन दुराचारी र हत्यारा भएको भन्दै बमजनकै आश्रमबाट बेपत्ता भएका 3 जनाको परिवारले उनीमाथि कडा छानबिन गर्न सरकार समक्ष माग गरेका छन्। बमजनको आश्रमबाट बेपत्ता भएका आफ्ना परिवारका सदस्यलाई खोजिदिन 3 परिवारले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर सरकारलाई आग्रह गरेका हुन्। मकवानपुर र नुवाकोटबाट आएका 3 परिवारले पत्रकार सम्मेलनमा बमजनको आश्रममा अनुसन्धान गर्न र वर्षौंदेखि बेपत्ता पारिएका आफन्त खोजिदिन सरकारले सहयोग गर्नुपर्ने बताए। बमजनको आश्रमबाट हराएका डोल्मो र चुन्मो लगायत अन्य आनी र चेलाको खोजी गर्न उनीहरूले माग गरे। बमोजिमको आश्रमबाट 2071 माघदेखि बेपत्ता भएकी डोल्माका बाबु वीरबहादुर रुम्बाले छोरी बमजनको आश्रममा गएपछि नफर्किएको बताउनुभयो।
भात पनि बस्यो, खाना पनि खाइयो। बिहान उठ्ने बित्तिकै फेरि एउटा बाजे चाहिँ आइपुग्नु भयो। बाजे अनि हाम्रो पासङहरू कहाँ गयो भन्दाखेरि खै म चाहिँ एक महिना बिरामी भयो भन्दा चाहिँ म घर गएको थियो, घर जाने बेलामा त थियो, म घर फर्की आउँदै त्यो नानीहरू छैन रहेछ, कहाँ गएको मलाई पत्ता लगाउन सकेन। अब लामा सिकेको मान्छे यता 2-4 दिनमा कहाँ गएको होला, आइहाल्छ नि, के को चिन्ता मान्ने भन्ने त्यो बाजेले चाहिँ।
डोल्मोसँगै बेपत्ता भएकी नुवाकोटकी चुन्मोकी दिदी गङ्गामाया पनि पत्रकार सम्मेलन गर्न काठमाडौँ आउनुभएको थियो। उहाँले आफ्नी बहिनी बमजनको आश्रममा गएपछि नफर्किएको बताइन्। 2068 सालमा बमजनको आश्रममा गएपछि उनी घरमा एकपटक आएकी बताउनुभयो। तिनै परिवारले आफ्ना बुवा, बहिनी र छोरी खोजिदिन भन्दै प्रहरीमा जाहेरी दिएको पनि जानकारी गराएका छन्। सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका 4 नवलपुरमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ।
नवलपुरमा अध्यक्ष वंशलाल तामाङको प्रमुख अतिथिमा एक दिने निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भएको हो। उक्त निशुल्क स्वास्थ्य शिविरमा 12वटा संस्था मिलेर सहकार्य गरेका हुन्। शिविरमा बोल्दै अध्यक्ष तामाङले सिन्धुपाल्चोकको नवलपुर देशको राजधानी नजिक भए तापनि यहाँको विकास हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो।
यो एरिया अत्यन्तै राजधानीको नजिक भएर हामीसँग दुईटा चिजले के भन्छन् फाइदा र बेफाइदा दुइटै भयो। राजधानी नजिक हुनु हाम्रो लागि फाइदा हो, तर राजधानी नजिक भएर बत्तीको मुनि अँध्यारो हुनु हाम्रो बेफाइदा हो। हामी जम्मा काठमाडौँबाट जम्मा 60 किलोमिटर पनि पर्दैन, 58 किलोमिटरमा हामी यो डाँडामा आइपुग्छौँ, तर हाम्रो बाटोको अवस्था यस्तो छ। र यसले के रिफ्लेक्ट गर्छ भने हाम्रो देश लामो समयसम्म कर्तव्यनिष्ठ भएर चल्न सकेन शासक वर्ग भन्ने कुराको रिफ्लेक्ट गर्छ। वास्तवमा स्वास्थ्य र शिक्षा सरकारको दायित्व हो। जनताको स्वास्थ्य र जनतालाई शिक्षा निःशुल्क र अनिवार्य र सर्वसुलभ रूपमा तपाईँ उपचार गर्ने दायित्व सरकारको हो। तर सरकारले अहिलेसम्म पनि यो पहुँचलाई ग्रामीण भेगसम्म पुर्याउन सकेको अवस्था छैन। तर सुखद कुरा के हो भने धेरै लामो समयको सङ्घर्ष पश्चात, लामो समयको चाहिँ उतार चढावको बावजुद मुलुकले एउटा व्यवस्था अँगालेको छ र त्यो व्यवस्थाले स्थानीय सरकार पाएको छ।
एक दिने निशुल्क स्वास्थ्य शिविरमा दन्त रोग, सुगर तथा प्रेसर, स्त्री तथा बाल रोग, छाला रोग, पाठेघर, हाड जोड्नी, सामान्य रोग र छाती तथा क्षयरोग सम्बन्धीका चिकित्सकहरूले परीक्षण गरी निशुल्क औषधि वितरण गरिएको थियो। वासुदेव प्रसाद जोशी स्मृति प्रतिष्ठानका अध्यक्ष एवं कार्यक्रमका अध्यक्ष लक्ष्मणलाल जोशीले यस कार्यक्रमका बारेमा जानकारी गराउनु भएको थियो।
हामीले यो विभिन्न जिल्लामा विभिन्न गाउँहरूमा त्यहाँको गाविस जनप्रतिनिधिहरूको रिक्वेस्टमा हामी यो स्वास्थ्य शिविरहरू, विद्यालयको आधारभूत तयार गर्ने त्यस्तो सिलसिलामा हामी अहिले सिन्धुपाल्चोकको इन्द्रावती गाविस गाउँपालिका नवलपुरमा आएर हामी स्वास्थ्य शिविर गर्दैछौँ निःशुल्क। यहाँ चाहिँ धेरै महिला रोग र पाठेघर अपरेसन गर्ने भन्ने हाम्रो छ उहाँहरूको रिक्वेस्टमा, र विभिन्न विषयहरू छाला रोगको भयो, बालबालिका भयो, सुगर भयो, ट्युबरक्लोसिस गाउँ गाउँमा लुकिरहेको, यहाँ ट्युबरक्लोसिसको संस्था पनि छैन, यो क्षयरोग निवारण संस्था। त्यसो भएर क्षयरोग निवारण संस्थालाई कसरी टिबी सम्बन्धी निवारण गर्ने, त्यसको लागि खकार परीक्षणबाट हामी टिबी निवारणको लागि पनि आइरहेका छौँ। र यहाँ साथीहरू विभिन्न सङ्घ संस्थाले यसले सहयोग गर्नुभएछ। यहाँ गाविसले, यहाँको प्रहरीले, यहाँको जनस्वास्थ्यले सबैले साथी सहयोग गर्नुभएको छ।
कार्यक्रममा वासुदेव प्रसाद जोशी स्मृति प्रतिष्ठान नाटा भक्तपुर, pin Nepal, Lions Club of Kathmandu Supran, Tara Mandal महिला सशक्तिकरण अभियान, खुड्किलो नेपाल, माता मनोकामना स्क्रिन प्रिन्ट उद्योग, नौली महादेव महिला विकास साकोन, नेरेसी नवलपुर उपशाखा सिन्धुपाल्चोक, इन्द्रावती गाउँपालिका नवलपुर सिन्धुपाल्चोक, नवलपुर स्वास्थ्य चौकी र नवलपुर माविको संयुक्त आयोजनामा सम्पन्न भएको हो। त्यसैगरी शुक्रबार नवलपुर माविका 400 विद्यार्थीहरूलाई टोपी र स्टेसनरी वितरण गरिनुका साथै कार्यक्रममा सहभागी जापानिज समूह र विद्यालयबीच सांस्कृतिक आदान प्रदान गर्ने कार्यक्रम, महिला समूहका लागि सिप विकास तालिम तथा 14 गते भूकम्प पीडित महिलाहरूका लागि 4 थान सिलाइ मेसिन हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। उक्त कार्यक्रमलाई व्यवस्थित गर्न स्काउट तथा औषधि वितरण युवा कुमारी थापा मगरको फार्मेसी समूहले गरेको थियो। साथै उक्त शिविरमा 1215 जनाले स्वास्थ्य परीक्षण गराएका थिए।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली आर्मी क्लबले सहज जित हात पारेको छ।
शुक्रबार भएको खेलमा सरस्वती युथ क्लबलाई 4-0 को फराकिलो अन्तरले पराजित गर्दै सहज जित निकालेको हो। आर्मीको जितका लागि कप्तान भरत खवासले 2 र नवयुग श्रेष्ठले 1 गोल गर्दा 1 गोल आत्मघाती उपहार पाएको थियो। सरस्वती विरुद्ध खेलको छैटौँ मिनेटमा नवयुगले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। उनले दीपक गुरुङको पासमा गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाए। खेलको 30औं मिनेटमा कप्तान भरतले पेनाल्टीमा गोल गर्दै आर्मीको अग्रता दोब्बर बनाए। त्यसपछि दोस्रो हाफमा भरतले व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता तेब्बर पारे। उनले खेलको 62औं मिनेटमा हेड मार्फत गोल गरेका थिए। त्यसपछि खेलको 80औं मिनेटमा एक आत्मघाती गोलको उपहार पाउँदै आर्मीले 4-0 को सहज जित निकालेको हो। यस जितसँगै आर्मीले 11 खेलबाट 21 अङ्क जोडेको छ। आर्मी लिगको चौथो स्थानमा छ भने 10 अङ्क जोडेको सरस्वती 10औं स्थानमा छ।
अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रतिपक्षी दलले सरकारलाई दिएको अधिनायकवादको संज्ञा हास्यास्पद रहेको प्रधानमन्त्री ओलीको टिप्पणी, विकासको रफ्तार अब अरू राष्ट्रभन्दा तीव्र रूपले अघि बढ्ने दावी। सत्तारूढ दल नेकपा स्थायी समिति बैठक आजबाट सकियो। अध्यक्षद्वयको राजनैतिक प्रतिवेदन परिमार्जन सहित पारित। कर्मचारी समायोजन अध्यादेश फिर्ता लिन काङ्ग्रेस सांसद गगन थापाको सरकारसँग आग्रह। केही व्यक्तिको स्वार्थमा कर्मचारी समायोजन अध्यादेश ल्याइएको जिकिर। न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई ऐतिहासिक धरोहर तथा सार्वजनिक सम्पदा मासेको आरोप। संसदीय सुनाइका लागि जबरालाई आगामी आइतबार 2 बजे बोलाइने। र राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली आर्मी क्लब विजयी। नाइस न्युज अपडेट अहिलेलाई यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।